बिस्तारै जाँदैछौँ हामी। यस्तो छ यो पुरै घरहरू डुबानमा परेको अवस्था रहेको छ। रातिदेखि आएको अविरल वर्षाका कारण यति बेला पोखराका विभिन्न ठाउँहरूमा बाढीहरू आइरहेको छ भने हामी यति बेला पोखरा महानगरपालिका वडा नम्बर 25 मा रहेका छौँ।
घर पानी पसेन पसेन।
खै सामा हाम्रो उता गएको थियौँ।
राति नै जा।
यता पनि घरभित्र पुरै पानी छिरेको छ र अब यहाँ माथि यो पहिरो खसेको ठाउँमा चाहिँ अलिकति गोठहरू बगाएको, बाख्रा कुखुराको गोठहरू बगाएको छ भनिएको छ। त्यसै गरी माथिबाट ठुलो पहिरो आएको छ। यति बेला नेपाल रेडक्रस सोसाइटीबाट पनि सरहरू आइपुग्नु भएको छ। त्यसै गरी यतापट्टि पनि पुरै डुबान भइसकेको छ र यो अविरल वर्षाको कारण पोखराका विभिन्न ठाउँमा दुःखद घटनाहरू घटेको भन्ने जानकारी प्राप्त भएको छ। र हामी यति बेला पोखरा महानगरपालिका वडा नम्बर 25 हामी यति बेला तपाईँलाई डुबान भएको क्षेत्रबाट दृश्य देखाइरहेका छौँ। निकै नै गाह्रो ठाउँ छ र यति बेला नेपाल रेडक्रस सोसाइटीको तर्फबाट पनि आइसक्नु भएको छ। त्यसै गरी माथि रेस्क्यु टिम पनि आइपुगेको भन्ने जानकारी प्राप्त भएको छ र यसरी पुरै बस्ती नै डुबानमा परिरहेको दृश्य देखाइरहेका छौँ। यो पोखरा 25 दृश्य रहेको छ म्याग्दी चोकबाट भित्र। देखाउनु कता? ओहो,
यो घर हो।
यो घरको मान्छे छैनन्, यहाँ नि पस्यो पानी सबै। यो घरमा नि पस्यो, मेरो उति थाहा पनि तिन घरमा त झन् लास्टै पस्यो पानी।
कति बज्यो हो दिदी यस्तो भएको?
कुन घर यो
12 बजी, 10, 10:30 बजी हो राति पानी आएको त 10:30 बजी हो।
राति राति 10 बजी हो, साँझ
हजुर, पानी त दिउँसै आएको भयो, तर यस्तो पानी आएको पहिलो 12:30 बजीको आयो।
अनि यो माथिको पहिरो
12:30 बजे पहिरो आयो।
हजुर,
थाहा पाउनु भयो पहिरो आएको तपाईँले?
हामी यहाँ बसेर यहाँ पानी आएर बस्ने भनेर माथि गयौँ। त्यो माथि घरमा जाँदा त झन् पहिरो आयो। पहिरो आएर मसिनो बच्चाहरू थियो सबै उता बिगेर आयो।
पानीभित्रै आयो।
हजुर, भित्रै यो पानी भित्रै।
त्यो बाढी कति बजी छिर्यो घरमा
घरमा बाढी त्यस्तै 11 बजी छिर्यो।
11 बजी छिरो राति।
राति है?
हजुर, 11 बजी छिर्यो बाढी।
कतिजना बस्नुहुन्छ तपाईँहरू यहाँ?
हाम्रो यहाँ यो घरमा 4जना, या 4जना, हामी मेरो परिवार 4जना, उतापट्टि भाडामा 2जना गरी 6जना बस्छन् यता यो घरमा।
पहिला पहिला नि यहाँ यस्तो आउँथ्यो र?
पहिला त आउँथेन सर, पहिला पोहोर एकचोटि त्यो ठुलो बाढीबाट यहाँसम्म आएको हो पानी,
माथि
हजुर,
यहाँसम्म आएको हो, पोख्ने थिएन सर। अहिले हामीलाई यहाँ तल यो निकास जसरी पनि चाहियो, यहाँ निकास पानी, नभए त हामी बाँच्नु पर्यो।
यहाँ माथि यही गोठ मात्रै होइन, माथि यही गोठहरू होइन?
यो दुईवटा खोर छ, उल्लोपट्टि कुनामा बाख्रा खोर थियो, बाख्रा खोर नि सबै कुरियो।
हजुर, पुरिदियो।
हजुर,
ए अँ, कसको बाख्रा खोर?
बाख्रा खोर यहीँ माथि दिदीको हो।
ए हजुर, कति थिए बाख्रा?
बाख्रा 17-18वटा थियो होला।
ए हजुर, अनि यो उहरूलाई त कुखुरा पालनलाई त केही गरेको छैन?
कुखुरा पालनलाई त्यहाँ पानी पसिछ, तर माथि उल्थिरपट्टि नि कुखुरा त कुखुरा नि थियो होला सायद, अनि बाख्रा सबै कुरियो भन्नुहुन्छ।
हजुर, घर पुरियो भनेको यहीँ हो?
अँ, त्यहीँ हो।
कतिवटा? दुईवटा घर?
कुखुराको खोर पुर्यो पुरै।
ए कुखुराको खोर हो।
हजुर, बाख्रा र कुखुराको खोर पुर्यो।
ए हजुर, ए हजुर हजुर।
तपाईँको चाहिँ घरमा अहिले बस्नु हुने छ कि छैन?
छैन सर, बस्ने होइन।
तपाईँको नाम के हजुर?
मेरो बुढाको नाम हर्कबहादुर विक हो। एक भारी मगाइयो, यो तरकारीको नि सबै बोगायो यहाँ हिजो।
कतिजना बस्नुहुन्छ घरमा?
घरमा 6 जना, 4 जना हाम्रो परिवार, 2 जना यता कोठामा भाडामा बस्छ।
भाडामा छ, बच्चाहरू छ छैन?
भाडामा बस्नेको बच्चा हुनेवाला छन्। हाम्रो चाहिँ मेरो दुईवटा बाबुहरू छन्।
ए एकजना भाडामा बस्ने कि सुत्केरी हुनेवाला हुन्?
हजुर, राति 12, 12:30 बजे भाग्यो, सुत्केरी हुने बेलामा।
ए अँ,
भाग्यो घरबाट भाग्यो उनीहरू।
हजुर,
कहाँ अहिले कहाँ छन् तिनीहरू?
अहिले उहाँ चाग्ले किला छन्। हजुर, हाम्रो त सर 2 केरे तरकारी पनि बगायो, ऊ त्यही तरकारी 2 केरे चाहिँ हामीले राखेको थियौँ।
अनि त्यति नै यति माथिसम्म आएर चाहिँ त्यसो
हजुर, यति आएर यो पल्लो घरमा नि बिचरा बच्चा पाउने छिन् बुढी, यो घरको बहिनी।
यो पल्लो घरको
हजुर,
एकजना बच्चा पाउने भन्नुभएको होइन है? दुईजना।
यसमा भाडामा बस्ने बच्चा पाउने छिन्, अनि यो घर पनि बच्चा पाउने छिन् क्या।
त्यो माथि दुइटा।
पहिरो ठ्याक्कै 12:30तिरै आयो होला सर। हामी माथि माइत घर उठाखेरि 1 बजिया थियो, पहिरो गएपछि जाँदा 1 बजिया थियो उहाँ पुग्दा।
हजुर, पहिरो पछि त तपाईँ भाग्नुभयो?
पहिरो यहाँबाट भागेर माथि गयौँ, यहाँ पानी परेर माथि गयौँ।
ए
उहाँ माथि त्यही बाख्रा पुरिनेको दिदीले लिन आउनु भएको थियो दाइले हामीलाई।
हजुर।
अनि माथि गएको त झन् पहिरो आयो। पहिरो आएपछि फेरि हामी त्यहाँबाट भागेर माथि सुरक्षा मार्ग,
ए माथि गएर सुत्न माथि माथि जानुभयो, सुई ठाउँतिर जानुभयो।
सुरक्षित ठाउँ, यहाँ सुरक्षित, यहाँबाट सुरक्षित ठाउँमा माथि गयौँ। त्यो पहिरो आउने ठाउँ यतापट्टि दिदी थिए, त्यहाँ फेरि पहिरो आएर माथि झन् माथि सुरक्षा मार्गतिर गएको हामी।
ए
सबै बाटोमा गएको हो यहाँको टोलहरू। यो पल्लो घरको नि सबै यता चाक्ले किल्लातिर जानुभएको
अब हामी सर्वेमा आएको
ए मान्छे कोही छैन।
आएर अनि फेरि यता त्यहाँ गएर बसेको त यहाँ पहिरो आयो गरे।
कति बजे बस्नुभयो दिदी यो पालमुनि चाहिँ?
यो पालमुनि हामी त्यस्तै 11:30 बजेतिर हो यो पालमुनि बसेको।
हजुर सर, त्यही त्यो हाइवे अल्छोमा छ, त्यो पानीको सबै
घरमा बाढी आएपछि पालमा बस्नुभयो,
हजुर, यो पालमुनि बसेको।
कतिवटा पनि सबै त्यो पानीले सबै डुबाएको छ, सबै त्यो तल जति त्यो पानी पानी छ घरहरू ठिकै
त्यसपछि पनि थामिएन पालले। अनि
पानी यति आएको थियो, अनि पानी आएपछि थामिन गऱ्यो।
छ,
अनि फेरि माथि उहाँको दिदी दाइ लिन आउनुभएको थियो हामीलाई।
मान्छे पनि केही भएको छैन सर। हजुर
लिन आएपछि त्यहाँ गएर बसेको, अनि त्यहाँबाट फेरि पहिरोको आवाज आएर अनि त्यहाँबाट फेरि भागाभाग सबै उता त्यही बाटोबाट उता भाग्यौँ।
हजुर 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 सर।
राति कति बजे थियो?
हस् सर, हामी हेरेर
12:30 बजे।
12:30 बजे तपाईँहरू यो भाग्नुभयो यहाँबाट?
हजुर, 1 बजे ठ्याक्कै सुरक्षा मार्ग पुगेको थियौँ हामी।
दर्शक महानुभाव, हिजोदेखि त आएको अविरल वर्षाका कारण धेरै ठाउँमा क्षति पुगेको भन्ने समाचार प्राप्त हुन साथ यति बेला हामी फिल्ड रिपोर्टिङमा छौँ। यति बेला तपाईँहरूलाई हामीले यो पोखराको हेम्जाभन्दा थोरै माथिपट्टि देखाइरहेका छौँ र यदि तपाईँहरूले लोकल ठाउँ चिन्नुहुन्छ भने चाहिँ यो म्याग्दी चोकबाट भित्र हो र यहाँभन्दा तलका एक दर्जनभन्दा बढी घरहरू डुबानमा परेको जानकारी प्राप्त भएको थियो। त्यसै गरी यहाँ बाख्रा, त्यसै गरी कुखुराका फार्महरू पनि पहिरोले पुरेर सबै मृत्यु भएको, बाख्राहरूको पुरिएको भन्ने जानकारी प्राप्त भएको छ। हामी देखाइरहेका छौँ पहिरो गएको स्थानमा हामी भर्खरै मात्र आइपुगेका छौँ र हामीसँग यति बेला रेड क्रसको सरहरू पनि हुनुहुन्छ। यहाँ के कति क्षति भयो विवरण हामी तपाईँहरूलाई प्रस्तुत गर्ने नै छौँ। हामी दसमाना यो छैटारी भन्ने ठाउँ रहेको छ। पहिरो आउने जस्तो त रहन्छ।
यो पहिला 34 सालतिर नि खसेको हो।
ए बाख्रा पालन भनेको यहाँ यो दाइ
बाख्रा पालन पनि यहाँ
बाख्रा दुईवटा निकालेर छन्, अरू
त्यसमा यो बाख्रा पालन, त्यसै गरी कुखुरा पालन रहेको ठाउँ पुरै क्षति पुर्याएको छ। यो सुइखेतबाट तपाईँहरूलाई देखाइरहेका छौँ। पुरै घर अगाडिबाट यसरी खोलो बगिरहेको छ। यो पानीको निकास नहुँदाखेरि केही घरहरू डुबानमा परेका छन् भने यतापट्टि कुखुरा फार्म, त्यसै गरी बाख्रा फार्म पुरै पहिरोले पुरिसकेको छ। दर्शकवृन्द, यो पहिरो आएको छ माथिबाट। यो पहिरोले गर्दाखेरि धेरै घरमा क्षति भएको भन्ने जानकारी आएको छ। त्यसै गरी यतापट्टि घरहरू पुरै डुबानमा परेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यो पानीको निकास नहुँदाखेरि यसरी घरहरू डुबानमा परेका हुन्। र मेन समस्या यहाँ कस्तो देखियो भन्दा हाइवे निर्माण गरियो, गौरवको योजना हो, हाइवे बन्नुपर्छ, सडक बन्नु राम्रो कुरो हो, तर यसरी पूर्वाधारहरू निर्माण गरिरहँदाखेरि पानीको निकास छैन। त्यसै गरी पानीको निकास नभइसकेपछि भोलिका दिनमा हुन सक्ने क्षतिको आकलन गरेर पहिले नै पानीको निकासहरू हुने वातावरण बनाउने। त्यसै गरी यो जुन हाइवे छ, हाइवे निकै नै अग्लो छ। अग्लो हाइवे भएका कारण यो घरहरू होचो छ। अलिकति हाइवेभन्दा तल्लो लेभलमा घरहरू भइसकेपछि यसरी घरहरू डुबानमा परेका छन्। र हामी देख्न सक्छौँ हाम्रो पनि यो पुरै यसरी घुँडासम्म पानी आएको छ। निकै नै धेरै पानी जमेको छ। दर्शकवृन्द, यो सानोतिनो ताल जस्तै बनिरहेको छ र हामी तपाईँहरूलाई अपडेट दिने क्रममा नै छौँ। र यतापट्टि चाहिँ पहिरो गएको छ। दर्शकवृन्द, यो पहिरो गएको स्थान रहेको छ र यताका घरहरू पनि जोखिममा रहेका छन्। र यतापट्टिको दिदीको त तपाईँहरूलाई हामीले जानकारी दिइसक्यौँ। दिदीहरू बेलुका आएको पानीले गर्दाखेरि घरबाट निस्केर एउटा पाल मुनि बस्नुभयो। पालबाट पनि नभएर उहाँहरू रातिको 12:30 बजे दकुर्दै जानुभयो भन्ने दुःखद घटना त तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। दर्शकवृन्द, रिपोर्टिङकै क्रममा छौँ हामी, बिस्तारै अगाडि जाने प्रयास छ। र यसरी घरभित्रै पुरै पानी गएको छ। दर्शकवृन्द, यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। र हामीलाई नि यसरी हिँडिरहँदा निकै नै कठिन छ। यो ठाउँमा धेरै नै पानी जमिसकेको कारणले पनि हामीलाई पनि बिस्तारै जान चाहिँ अलिकति गाह्रो भइरहेको छ। र यो घरभित्र यसरी पुरै पानी छिरेको छ। त्यता आउन सकिन्छ भाइ? गहिरो छैन? ओहो, घुँडासम्मै आइपुग्यो त। ओहो, अब बिस्तारै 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 बिस्तारै। ओहो, भयङ्कर रहेछ त। ए रामनी, कति गहिरो। ए अब्बोइ, ओए ओए, यहाँ अलि अलि गहिरो छ है, गहिरो छ। अब चाहिँ लगभग ओहो हो, एक पोका पानी लियो यार कपडाले त। यसरी कपडामा पुरै पोको परेको छ पानी। कहाँ हो घर? ल अब यहाँबाट चाहिँ सकिन्छ है। दर्शकवृन्द, गाह्रो छ तर जाने प्रयासमा छौँ। पोखरा महानगरपालिकाका उपमेयर मन्जु गुरुङ पनि यस स्थानमा अवलोकनको लागि आउनुभएको छ। तपाईँहरूले देख्नुभएको छ, उहाँ यसरी निकै गाह्रो अवस्थामा पनि निरीक्षणको लागि यस स्थानमा आइपुग्नु भएको छ र उद्धारको टोली पनि यस स्थानमा आएको छ। दर्शक महानुभाव, यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ र यतापट्टि पुरै घरहरू डुबानमा छन्। यसरी घरभित्रभित्र पुरै पानी छिरेको छ र जनताहरू भनिरहेका छन् यस स्थानमा पानीको निकास नहुँदा यो समस्या अब बर्खा लागेको छ, झन् पछिका दिनहरूमा पनि आइरहन सक्छ र समस्या समाधान हुनुपर्छ भनेर उहाँहरूले उपमेयरलाई कुरो राखिरहनु भएको छ। र यसै गरी उपमेयर पनि अवलोकनको लागि आइसक्नु भएको छ र यहाँ क्षति भएका विवरण लिएर उहाँले उद्धार कार्यलाई अगाडि बढाउनेछ भन्ने आशा लिएका छौँ। र
यहीँनिर पुरी छ होइन? हजुर। त्यहाँ जेसिबी आउन सक्दैन। जेसिबी गएको हो, गएर चाहिँ अलि सफा गरेर होला नि बिहान।
योभन्दा उतापट्टि चाहिँ छ भाइको घर,
त्यो कालो ड्रम राखेको
त्यो त हो चाहिँ भएछ है।
हो चाहिँ छ
पहिला त हाइवे भन्दा 3 फुट अग्लो थियो नि त पहिलाको हाइवे
योभन्दा उताको रोड अहिले हाइवे बनाइदिएर नि हो।
अहिले हाइवे भएर पनि हो।
बढाइदिएर नि हो क्या अहिले।
यतिको भएको होला चाहिँ समस्या भएन।
पानीको लेभल यहीँसम्म थियो नि त।
माई भयो।
मैले अघि खेलेको पहिरो पनि त्यही हो, त्यही पहिरो ठुलो।